म्याम नमस्ते।
नमस्ते।
स्वागत छ मेरो मोटिभेसन एन्टरप्रेनरमा हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद।
आज चाहिँ के यो छालाको बारेमा केही भनिदिनुहुन्छ कि भनेर मैले हजुरलाई निम्त्याएको छु।
यो जाडोमा छालाको हेरचाह सम्बन्धी सानो टिप्सहरू चाहिँ भनौँ कि जस्तो लाग्यो होइन।
हुन्छ, ल सुरु गरौँ न त है।
जाडोमा चाहिँ कस्तो हुन्छ भने छालाको यो मोइस्चर भन्छ, त्यसमा चाहिँ कमी हुन्छ कि, अनि मानिसमा चाहिँ छाला सुक्खा हुने समस्या बढ्छ। अनि त्यस पछाडि शरीरको एउटा तापक्रम हुन्छ, वातावरणको तापक्रमसँग चाहिँ अन्तर सम्बन्धित हुन्छ क्या। शरीरको तापक्रमभन्दा वातावरणको तापक्रम कम भएमा चाहिँ शरीरले एडजस्ट गर्नको लागि चाहिँ त्यो आफ्नो शरीरलाई एडजस्ट गर्नको लागि हिट होइन प्रडक्सन गर्छ, जसले गर्दाखेरि चाहिँ यसले तापसँगै शरीरमा भएको पानीको मात्रा पनि बाहिर निकाल्छ। त्यसले गर्दाखेरि छाला सुक्खा हुने समस्या हुन्छ। अनि छालामा सुक्खापन भयो भने चाहिँ अब छाला चिलाउने, रातो हुने, डाबर आउने, पोल्ने जस्तो समस्याहरू पनि देखिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ जाडोमा चाहिँ अलिक विशेषै हेरचाह गर्नुपर्छ। अब कसरी हेरचाह गर्नुपर्छ भन्दाखेरि चाहिँ जाडो मौसममा नुहाउँदाखेरि विशेष गरेर हामीले चाहिँ धेरै तातो पानीले ननुहाउने, अलिकति मनतातो पानीले होइन नुहाउनु पऱ्यो कि।
कस्तो कस्तो हेरचाह गर्नुपर्छ?
तातो, धेरै तातो हुँदाखेरि पनि शरीरले आफ्नो त्यो मोइस्चर होइन ह्युमिडिटी त्यो चाहिँ बाहिर निकाल्छ, झन् सुक्खा बनाइदिने काम गर्छ। अनि नुहाइसके पछाडि चाहिँ मोइस्चराइजरको प्रयोग गर्न चाहिँ बिर्सिनु हुँदैन। मोइस्चराइजरले गर्दाखेरि चाहिँ अब शरीरलाई चाहिँ चिल्लोपना मेन्टेन गर्नको लागि हेल्प गर्छ। अनि बढी जाडो भयो भन्दैमा डाइरेक्ट हिटरहरूको अगाडि सामुन्ने अगाडि बस्नु भएन कि, त्यसले गर्दाखेरि चाहिँ छालालाई चाहिँ समस्याहरू गर्न सक्छ। एउटा कोठामा कुनै एउटा कर्नरमा चाहिँ हिटर राखेर बाल्न सकिन्छ, तर सिधै डाइरेक्ट चाहिँ हिटमा नबस्ने। अर्को चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ सनस्क्रिन चाहिँ युज गर्नुपर्छ। सनस्क्रिनको प्रयोग चाहिँ 3-3 घन्टाको फरकमा चाहिँ प्रयोग गऱ्यौँ भने छालाको लागि चाहिँ राम्रो मानिन्छ होइन। र अर्को कुरा चाहिँ छालामा अर्को समस्या भनेको हात गोडाहरू चाहिँ सुन्निने त्यस्तो समस्याहरू पनि हुन्छ कि। सुन्निने, एलर्जी हुने, चायापोतो आउने समस्या पनि देखिन्छन् यो जाडोमा चाहिँ। यसमा चाहिँ हातको औँलाहरू चाहिँ होइन रातो रातो भएर सुन्निने, फोका उठ्ने, घाउ हुने त्यस्तो समस्याहरू पनि आउँछ। यसमा चाहिँ चिसोबाट जोगिनु पर्यो। यसको लागि चाहिँ चिसोमा अब बाहिर निस्किनु परेमा चाहिँ हातमा चाहिँ पन्जा लगाउने, अनि खुट्टामा चाहिँ मोजा लगाउने र डाइरेक्ट त्यो चिसो चाहिँ आफ्नो हात गोडामा चाहिँ नपरोस्, नसेकियोस् त्यो हावा चाहिँ, त्यस्तो गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ हात गोडालाई चाहिँ मालिस गर्ने राम्रोसँग। अनि अब बाहिर गएर आइसकेपछि मनतातो पानीले हात गोडाहरू धोइसकेर अनि लोसन अथवा तेलको प्रयोग गर्न सकिन्छ। अनि अर्को समस्या भनेको चाहिँ ओठहरू फुट्ने समस्या हुन्छ। अब ओठहरू फुट्नको लागि, फुट्नेबाट चाहिँ कसरी बच्ने भन्दाखेरि यो बेला बेलामा चाहिँ यो ओठमा लगाउने लिप बामहरू हुन्छ, त्यो प्रयोग गर्न सकिन्छ। र अर्को कुरा चाहिँ कुर्कुच्चाहरू पनि सुक्खा नराख्ने, कुर्कुच्चाहरू पनि फुट्न सक्छ, त्यसलाई चाहिँ कुर्कुच्चाहरू पनि मलमहरू हुन्छ नि त्योहरू लगाउने, लोसनहरू लगाउने गर्नु पर्यो। यसरी चाहिँ जोगिन सकिन्छ। अर्को कुरा चाहिँ नरिवलको तेलहरू प्रयोग गर्नु पर्यो। अनि पानीको मात्रा चाहिँ अब जाडो महिनामा हामी जाडो मानेर चाहिँ पानी पिउँदैनौँ के, तर जाडो महिनामा चाहिँ पर्याप्त मात्रामा पानी पिउनु चाहिँ जरुरी हुन्छ।